संयुक्त राज्य अमेरिकाको भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र उनका अमेरिकी समकक्षी डोनाल्ड ट्रम्प बीच व्हाइट हाउसमा भनाभन भएको दृश्यले विश्व तरङ्गित भएको छ। ट्रम्प र जेलेन्स्की बीच भएको भनाभनको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। व्हाइट हाउस स्थित ओभल अफिसमा जेलेन्स्कीले ट्रम्प र अमेरिकी उपराष्ट्रपति जेडी भेन्ससँग चर्काचर्की गरेका हुन्। ट्रम्पले जेलेन्स्कीलाई तृतीय विश्वयुद्ध निम्त्याउन चाहेको आरोप लगाउँदै युक्रेनले रुससँग शान्ति सम्झौता नगरेमा अमेरिका बाहिरिने चेतावनी पनि दिए।
You're gambling with World War III. And what you're doing is very disrespectful to the country. This
युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्झौता नगर्ने बताए। ट्रम्पले रुससँग लडाईँ गरेर युक्रेनले जित्न।